साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आइतबार बुटवलका कोरोना विशेष अस्पतालको आइसोलेसनमा मृत्यु भएका बाबुराम थापाको रिपोर्ट नेगेटिभ। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा सर्वसाधारणको घरमै पुगेर खाद्य सामग्री वितरण, भीडभाडमा नजान आग्रह। र लमजुङका कुकुरहरूमा पार्भो भाइरलको संक्रमण बढ्दो, कुकुरलाई नियमित खोप नलगाउँदा समस्या जटिल बन्दै। अब पूरा समाचार। बुटवलको धागो कारखानामा रहेको कोरोना विशेष अस्पतालको आइसोलेसनमा मृत्यु भएका बाबुराम थापाको रिपोर्ट नेगेटिभ आएको छ। गत चैत 13 गते आइसोलेसनमा भर्ना भएका थापाको आइतबार दिउँसो उपचारको क्रममा मृत्यु भएको थियो। पाल्पा रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 स्थायी घर भएर सैना मैना नगरपालिका वडा नम्बर 4 सिसौ डाडामा बस्दै आएका थापा चैत 6 गते दुबईबाट नेपाल आएका थिए। 34 वर्षीय थापाको नमुना परीक्षण गर्दा कोरोना नभेटिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। दुई पटक नमुना टेस्ट गर्दा पनि रिपोर्ट नेगेटिभ आएको प्रयोगशालाले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट कोरोनाको शङ्कामा आएका बिरामीहरूको नमुना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। प्रतिष्ठानबाट विभिन्न मितिमा कोरोना भाइरसको आशंका लागेकाहरूको नमुना काठमाडौँको टेकु अस्पतालमा पठाइएको थियो। 19 जनाको नमुनाको रिपोर्ट नेगेटिभ आएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर अशोक एडले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि 16 जनाको रिपोर्ट नेगेटिभ आएको थियो भने 3 जनाको रिपोर्ट आउन बाँकी रहेको थियो। थप 3 जनाको रिपोर्ट पनि आइतबार आएको छ। उनीहरूको रिपोर्ट पनि नेगेटिभ आएको छ। रिपोर्ट नेगेटिभ आए पनि सुरक्षित रहेर बस्नका लागि चिकित्सकहरूले आग्रह गरेका छन्। धरानमा आइतबारबाट नमुनाको परीक्षण हुन थालेको छ। बीपीमा कुल 98 जनाको स्क्रिनिङ गरिसकिएको छ, जसमा 7 जना सरकारले तयार पारेको क्वारेन्टाइनमा रहेका छन् भने 79 जना सेल्फ आइसोलेसनमा रहेका छन्। बीपीमा आशंका लागेका 1 जना नयाँ बिरामी भर्ना गरिएको छ भने 3 जना पुरानै बिरामी रहेका छन्, जसको रिपोर्ट नेगेटिभ आइसकेको छ। 6 जना डिस्चार्ज भइसकेका छन्। सरकारले लकडाउनको घोषणा गरेसँगै कञ्चनपुरको भीमदत्त नगरपालिकाले स्थानीयहरूलाई घर दैलोमै खाद्यान्न लगायतका सामग्रीहरू पुर्याउन थालेका छन्। विश्वभर फैलिएको कोरोनाको त्रासदीका कारण देशभर लकडाउन भएपछि कञ्चनपुरको सदरमुकाम रहेको महेन्द्रनगरमा प्रशासनले बिहान 5 बजेदेखि 7 बजेसम्म अत्यावश्यक नुन, तेल, खाद्यान्न, तरकारी लगायतका पसल खोल्ने निर्णय गरेको थियो। तर सो समयमा अत्याधिक भिडभाड हुन थालेपछि निर्णय परिवर्तन गरेर घर घरमै गएर सेवा दिन थालिएको हो। कञ्चनपुर उद्योग वाणिज्य संघसँगको सहकार्यमा भीमदत्त नगरपालिकाले नगरको वडा नम्बर 18 का विभिन्न टोल टोलमै गएर सेवा दिन थालेको हो।
अब डेली पनि अलिकति दुई पैसा भएपछि डेली अब अलिअलि ल्याउँदै थोर थोरै ल्याएर पकाउने खाने गर्ने गरे हुन्छन्। उनीहरूलाई त अब गाह्रो थियो नि त। अब यो घर घरमा ल्याउँदा अब बजारमा हिँड्दा पनि अब प्रहरी भाइहरूले पनि हाम्रै सुविधाको लागि उहाँहरूले यत्रो खट्नु भएको होइन, दिनरात खट्नु भएको छ। यसमा पनि म एकदम नेपाल प्रहरी लगायत सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु।
नगरवासीलाई घर दैलोमै गएर सेवा दिने भीमदत्त नगरपालिका पहिलो बनेको छ।
आज कुराकानी अगाडि बढेको छ। आज फिल्डमै गएर हामीले त्यो कामलाई अगाडि बढाएका छौँ भने भोलिदेखि अझ व्यवस्थित ढङ्गले बनाउने, कुन टोलमा जाने, कुन ठाउँमा जाने, यसको अझै व्यवस्थित बनाउनुहोस् भनेर उहाँहरूलाई भन्ने कुराहरू भएको छ। आज भीमदत्त नगरपालिकाको दमकलबाट त्यो काम अगाडि बढिरहेको छ भने हिजो ट्र्याक्टरमा स्वास्थ्य कार्यालय, प्रमुख जिल्ला अधिकारी, सुरक्षा सशस्त्र लगायतदेखि परिचालन गर्ने जति पनि कामहरू भइरहेका छन्, मसिनो ढङ्गले हामी यस पछाडिका के के स्टेप चाल्ने भन्ने हामीले पूर्व तयारीमा छौँ।
नगरपालिकाको भिडभाड हुने गड्डा चौकी नाका, महाकाली अस्पताल, बस पार्क र बजार क्षेत्रमा कीटनाशक औषधि छर्कने कामलाई समेत तीव्रता दिइएको छ।
कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि सरकारले गत चैत 11 गतेबाट मुलुकभर लकडाउन गरेको छ। मुलुक नै ठप्प भएका बेला महोत्तरीका ग्रामीण क्षेत्रमा भने लकडाउनको पालना भएको देखिँदैन।
महोत्तरीको मुख्य बजारमा लकडाउनको प्रभाव परे पनि ग्रामीण भेगमा प्रभाव नदेखिएपछि चिकित्सकहरू चिन्तित बनेका छन्। गाउँघरमा घरबाट निस्केर एकै ठाउँमा जमघट हुने, चिया पसलमा भिड लाग्ने, तरकारी बजार समेतमा पहिला जस्तै भिडभाड लागेको भए पनि स्थानीय तहले यसको व्यवस्थापनमा ध्यान दिएको छैन।
अबै छै एहिमे के कोई मान्य मतलबे नहीं वार्ड अध्यक्ष के की भेलै चौक में न भेलै, कई दिन से बाजार लागै छै। प्रशासन के ये गढ़े गाँव के लोग सब अबै छै, भेटपुर के बाजार लगै छै, कहै छै गाँव के लोग तऽ झगड़ा करै छै से तू एना ओना है, वार्ड अध्यक्ष मानी मतलब नहीं सर।
सरकारले कोरोना रोकथामका लागि लकडाउन र सबै सीमानाका बन्द गरेका बेला गाउँघरमा सतर्कता नअपनाउँदा जोखिम बढेको हो। सुरक्षाकर्मीले गरेको सचेतनामूलक क्रियाकलापमा स्थानीयले ध्यान दिएका छैनन्। स्थानीयका कारण कोरोनाको जोखिम बढ्ने डरले चिकित्सक त्रसित बनेका छन्।
महोत्तरीको लकडाउन अवस्था एकदम सहरी क्षेत्रमा त अलिकता कडी कराउने छ, तर म अहिले सम्सीमा छु। सम्सीदेखि उता यो गैरा भेटपुर साइडमा मनरादेखि यतातिरको अवस्था एकदम फितलो छ। लकडाउन जस्तो मलाई त लागेन हैन। पुलिस साथीहरूलाई पनि प्रहरी साथीहरूलाई पनि अनुरोध गर्दैछौँ, जनता मोटरसाइकलमा घुमिरहेको छ, एकदम आफ्नो रावण राज्य जस्तो मलाई लाग्यो कि यो लकडाउनलाई अवज्ञा गर्दाखेरि म हिरो हुने, म ठुलो मान्छे हुने जस्तो लागेको छ कि।
कोरोनाको जोखिम बढ्दै गए पनि केन्द्र, प्रदेश र स्थानीय तहहरूले समेत अहिलेसम्म तयारी नगरेका कारण अवस्था भयावह हुन सक्ने भन्दै समयमै आवश्यक उपकरण उपलब्ध गराउन पूर्व स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादवको आग्रह छ।
2 नम्बर प्रदेश भन्दा बढ्ता स्वास्थ्यको कर्मचारी कुनै पनि प्रदेशमा होला। एउटा पनि पालिका मलाई भन्नुहोस् जहाँ 10वटा दरबन्दी छ भने 11वटा हुन सक्छ कर्मचारी, तर 10वटा हुन सक्दैन। तर अहिलेको अवस्थामा प्रदेश सरकारले पीपीई को व्यवस्था गर्नुपर्ने हो, उसको दायित्व हुन्छ। उसको अस्पताल कर्मचारी छन्, इक्विपमेन्ट छन्, सबै छन्। तर यो अलिकता चाहिँ ग्याप कहाँ भएको छ भने यो जोखिमपूर्ण तयारीको लागि प्रदेश सरकार पहिलेदेखि तत्पर हुनुपर्ने थियो, त्यहाँ पक्कै पनि चुकेको छ।
सरकारले जनताको सुरक्षाका लागि लकडाउन गरेर घरमै बस्न आग्रह गरे पनि स्थानीयको अटेरीका कारण कोरोना जोखिम बढ्दै गएको छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विश्वभर कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलिरहेका बेला लमजुङका कुकुरहरूमा भने पार्भो भाइरलको संक्रमण बढेको पाइएको छ। भेटेनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र लमजुङका अनुसार जिल्लाका विभिन्न स्थानमा पार्भो भाइरलका कारण कुकुरहरू बिरामी भएका हुन्। सदरमुकाम बेसी सहर स्थित भेटेनरी अस्पताल तथा पशुसेवा केन्द्रमा दैनिक 5 भन्दा बढी घरपालुवा कुकुरहरू उपचारका लागि ल्याउने गरिएको अस्पतालले जनाएको छ। मौसममा आएको परिवर्तनसँगै भाइरलका कारणले समस्या भएका कुकुरहरू उपचारका लागि अस्पताल ल्याइएका हुन्। अस्पतालमा उपचार ल्याइएका कुकुरहरू परीक्षण गर्दा प्राय सबैमा पार्भो भाइरलको संक्रमण देखिएको भेटेनरी अस्पतालले जनाएको छ।
हरेक दिन जसो भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र लमजुङमा 3 देखि 4वटा कुकुरहरू दैनिक रूपमा आएको छ। यसको रोकथामको लागि हरेक वर्ष खोप लगाउनु पर्ने भए तापनि खोपको उपलब्ध नहुने कारणले गर्दा हरेक वर्ष यो सङ्क्रमण देखिएको छ। यो लकडाउनमा हामीले यो सेवा दिन पनि गाह्रो छ, किनभने भेटनेरी सेवालाई अहिलेसम्म पनि अत्यावश्यक सेवामा राखिएको छैन र सबै कर्मचारीहरू सेवा बन्द गर्ने भनेपछि पनि हामी अब कुकुर पशुहरूलाई हामीले बचाउनको लागि भए पनि अफिसमै बसेर सेवा चाहिँ दिइरहेका छौँ।
भेटेनरी अस्पतालका अनुसार सदरमुकाम बेसी सहरसहित सुन्दर बजार, दोर्दी र राइनासका कुकुरहरूमा यस्तो खालको संक्रमण देखिएको हो। लमजुङमा पालिएका घरपालुवा कुकुरहरूमा नियमित खोप लगाउने प्रचलन प्राय नभएको र कुकुरहरूलाई नियमित खोप नलगाउँदा यस्तो समस्या देखा पर्ने चिकित्सकहरूको भनाइ छ। बागमती प्रदेश सरकारले प्रदेशको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा रकम थप गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा आज बसेको बैठकले कोषमा 40 करोड रुपैयाँ थप्ने निर्णय गरेको हो। सरकारले 10 करोड रकममा सुरु भएको कोषलाई बढाएर 50 करोड पुर्याएको छ।
बैठकले कोरोना नियन्त्रण अभियानलाई थप प्रभावकारी बनाउने निर्णय गरेको सरकारका प्रवक्ता तथा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। बैठकले प्रदेशमा कोरोना विरुद्धको गतिविधिलाई सशक्त बनाउन प्रदेशमा भएका सबै 66वटै निर्वाचन क्षेत्रका प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यको संयोजकत्व तथा समानुपातिक सदस्य एवं स्थानीय तहका प्रतिनिधि, राजनीतिक दल लगायतलाई समेत समेटेर अनुगमन समिति बनाउने निर्णय समेत गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको जोखिमलाई कम गर्न पर्वतका मुख्य मुख्य सडकहरूमा डिसइन्फेक्सन कीटनाशक औषधि छर्कन सुरु गरिएको छ। कोरोना भाइरसको प्रकोपलाई नियन्त्रण गर्ने अभियान अन्तर्गत बजारका मुख्य सडकमा कीटनाशक औषधि छर्कन लागि कुस्मा नगरपालिकाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको सहयोगमा नगरपालिकाका क्षेत्रमा क्लोरिन पानी छर्कन सुरु गरिएको नगर प्रमुख रामचन्द्र जोशीले बताउनुभयो।
बढी हुन्छ त्यो ठाउँमा हामीले विशेष गरेर छर्ने चाहिँ प्रयास गरेका छौँ र प्रायः चाहिँ सबै कुस्माभरि नै छर्छौँ हामीले। यो स्वास्थ्य कर्मचारी लगाएर त्यो कीटनाशक औषधि ल्याएर चाहिँ अहिले यसमा दमकलमा राखेर पानी भरेर मैले चाहिँ यो प्रहरीहरूको चाहिँ साथ लिएर बजारभरि छर्ने लागिरहेको छु।
नगरपालिकाको बारुण यन्त्रबाट कुस्माको शिवालय चोक हुँदै कीटनाशक औषधि छर्कन सुरु गरिएको छ। गुप्तेश्वर बहुमुखी क्याम्पसमा रहेको कोरोना अस्थायी अस्पताल, शिवालय माविमा रहेको क्वारेन्टाइन, जिल्ला प्रशासन कार्यालय, पर्वत अस्पताल लगायतका क्षेत्रमा पनि औषधि छर्किने प्रहरी नायब परीक्षक श्यामु अर्यालले बताउनुभयो।
बजारको मुख्य मुख्य चोकहरू जहाँ मान्छेहरूको बढी आवतजावत हुन्छ, त्यसै गरी हस्पिटल, कुस्मा हस्पिटलमा, त्यसै गरी क्वारेन्टाइन जहाँ बनेको छ शिवालय माविमा, त्यसरी नै आइसोलेसन हस्पिटल जुन पुरानो हस्पिटल अस्थायी रूपमा बनेको छ त्यहाँ, जिल्ला प्रहरी कार्यालय र मुख्य मुख्य चोकहरूमा चाहिँ हामीले छर्ने।
नगरपालिकाभरि क्लोरिन पानी छर्कने अभियानलाई निरन्तरता दिइने पनि बताइएको छ। सप्तरीको राजविराज नगरपालिकाले गत शनिबारबाट सञ्चालनमा ल्याएको तरकारी बजार हटिया पूर्ण रूपमा बन्द गरेको छ। नगरपालिका कार्यालयले आज सूचना जारी गर्दै वडा नम्बर 7 स्थित राजरङ्गशाला तथा अन्य वडाहरूमा सञ्चालन गरेको हटिया पूर्ण रूपमा बन्द गरेको हो। अन्त्यमा प्रमुख प्रदेश समाचार। आइतबार बुटोलमा कोरोना विशेष अस्पतालको आइसोलेसनमा मृत्यु भएका बाबुराम थापाको रिपोर्ट नेगेटिभ। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा सर्वसाधारणको घरमै पुगेर खाद्य सामग्री वितरण, भीडभाडमा नजान आग्रह। र लमजुङका कुकुरहरूमा पार्भोभाइरलको संक्रमण बढ्दो, कुकुरलाई नियमित खोप नलगाउँदा समस्या जटिल बन्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।